दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाल खबर टिभीमा। दर्शक महानुभावहरू, तपाईहरुमा आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, केही सल्लाह सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, केपी शर्मा ओली, आर्जु राणा देउबाका दिन सकिएका छन्। दर्शक महानुभावहरू, यसमा सोझा शेरबहादुर देउबा पनि फसेका छन् भन्ने बताइएको छ। यसबारे विशेष रिपोर्ट छ। राजीनामाको दबाव आएको छ। केपी शर्मा ओलीको हालत अब के होला? कुन चाहिँ जेलमा गएर बस्नुपर्ने होला? रवि लामिछानेसँग सँगै बस्लान् कि अलग्गै बस्लान् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। ओली, रमेश लेखक सहित 5 जनाको पासपोर्ट रोक्का, अनुमति बिना काठमाडौँ उपत्यका बाहिर समेत जान नपाइने बन्देज। यस्तो दिन पनि आउला भनेर हेरेका थिए होला त केपी शर्मा ओलीले भन्दै चर्को दर्शक महानुभावहरू खिल्ली उडाइएको छ बाहिर। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। यता जेनजीका नयाँ पुस्ताहरूले यो संविधान नै खारेज गर्नुपर्ने भन्दै अन्तरिम संविधान चाहिने बताएका छन्। सरकारलाई एमालेको प्रश्न, प्रतिशोध र निषेधको धम्कीले 5 महिनामा चुनाव हुने संकेत दिन्छ। ओली हिजो भन्दै थिए, यो हाहुको सरकारलाई देश जिम्मा लगाएर हामी भाग्छौँ के सोचेको छ यसले। आज भने केपी शर्मा ओलीको पासपोर्ट रोक्का तथा काठमाडौँबाट दसैँको लागि दर्शक महानुभावहरू झापा पनि टिको लाउन जान पाउने भएनन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। एमालेको सचिवालय बैठकमा दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई चर्को दबाव परेको छ राजीनामा गराउनको लागि भने। र दर्शक महानुभावहरू, आर्जु राणाका भाइ भूषण राणाको घरमा सीआईबीको छापा, महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अब भ्रष्टाचारी नेताहरूका दिन खत्तम भएका छन्। यसैबीच आर्जु राणा देउबाका भाइ भूषण राणाको घरमा सीआईबीले छापा मारेको छ। महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको खुलासा भएको छ। निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउबाका भाइ भूषण राणाको निवासमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको छ। आइतबार साँझ गरिएको छापामा केही महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको सीआईबी स्रोतले जानकारी दिएको छ। भूषण राणा र नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको सालो हुन्। करिब एक महिनादेखि युरोपमा रहेका उनी घरमा नभएका कारण प्रहरीको टोलीले निवासमै पुगेर कागजात सङ्कलन गरेको हो। स्रोतका अनुसार घरभित्र स्रोत नखुलेको रकम तथा आर्थिक लेनदेनसँग सम्बन्धित कागजात हुन सक्ने आधारमा छापा मारिएको हो। भूषणमाथि ठूला ठूला ठेक्का र नियुक्तिमा डिल गर्ने गरेको भन्ने आलोचना पहिलेदेखि हुँदै आएको थियो। साथै आर्जु राणा देउबाको आर्थिक चलखेलमा उनी सहयोगी रहेको आरोप समेत उठाउने गरिएको थियो। सीआईबीले हाल सङ्कलित कागजातहरूको अध्ययन गरेको छ। एक उच्च अधिकारीका अनुसार प्रमाण पुष्टि भएमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, आर्जु राणा देउबा पनि पक्राउ पर्ने बाटो खुलेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि अनुसन्धान सुरु भएको छ। केपी शर्मा ओली सहित 5 जनाको पासपोर्ट रोक्का र काठमाडौँ छोड्न निषेध गरिएको छ। जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनामाथि अनुसन्धान अगाडि बढेको छ। अन्तरिम सरकारले गठन गरेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले ती नेता तथा कर्मचारीहरूमाथि राहदानी रोक्का र काठमाडौँ उपत्यका छाड्न समेत स्थान हद सिफारिस गरेको हो। हिजो बसेको आयोगको बैठकले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका तत्कालीन प्रमुख होतराज थापा र काठमाडौँका सीडीओ छवि रिजालको पासपोर्ट रोक्का गर्न सिफारिस गरेको आयोगका प्रमुख गौरीबहादुर कार्कीले जानकारी दिएका छन्। यस्तै उनीहरूलाई काठमाडौँ बाहिर जान समेत आयोगले स्वीकृत अनिवार्य दिनुपर्ने बताइएको छ। अनुसन्धानका लागि जुनसुकै बेला पनि बयान लिनुपर्ने भएको र सो घटनामा जिम्मेवार अधिकारीहरू भाग्न सक्ने भएका कारण सो निर्णय लिएको आयोगले जानकारी दिएको छ। अन्ततः जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि अनुसन्धान सुरु भएको छ। केपी शर्मा ओली सहित 5 जनाको पासपोर्ट रोक्का गरिएको छ र उनीहरूलाई दर्शक महानुभावहरू काठमाडौँबाट पनि बाहिर जान नदिने यो सरकारले निर्णय गरेको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले वर्तमान सरकार प्रतिशोधको बाटोमा जान खोजेको संकेत आफूहरूले देखेको बताएको छ। आइतबार।
भक्तपुरको गुड्डुमा बसेको पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उपमहासचिव प्रदीप ग्यावालीले यस्तो बताएका हुन्। पछिल्लो समय जुन ढङ्गले घटनाक्रम विकसित भइराखेको छ, खास गरी सरकार राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखिरहेका छौँ। उनले बैठकका निर्णय सुनाउने क्रममा भनेको छ। नेकपा सरकारले दलहरूलाई पन्चाएर निषेधको क्रियाकलाप गरेको भन्दै पार्टी चिन्तित रहेको पनि ग्यावालीले बताएका छन्। बिस्तारै सरकार राजनीतिक दलहरूसँग परामर्श नगरेको वा नचाहेको मात्रै नभई निषेधको बाटोमा हिँडेको देखिन्छ। उनले भने, दलहरूलाई पन्चाएर मात्रै नभई निषेध गरेर जाने क्रियाकलाप हामीले देखेका छौँ। दलहरूसँग संवाद गर्न नखोजेकोमा हामी चिन्तित छौँ, नेकपा एमालेका ती नेताले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले सरकारले प्रतिशोधको बाटो जान खोज्यो भन्दै हामी चिन्तित छौँ भनेर नेकपा एमाले दर्शक महानुभावहरू बताएको छ। यताभरि दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई अधिकांश नेताहरूले राजीनामा दिन दबाब दिइरहेका छन्। एमाले सचिवालयको बैठकमा ओलीलाई अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने भन्ने दबाब आएको हो। दर्शक महानुभावहरू, नेकपा एमालेको सचिवालय बैठक भक्तपुरको गुड्डुमा बसिरहेको थियो। अध्यक्ष केपी शर्मा ओलीको डेरा गुड्डुमा दिउँसो 1 बजेदेखि हिजो जारी सचिवालय बैठकमा नेताहरू दुई तबकामा बाँडिएका थिए। गत भदौ 23मा र 24 गते भएको जेनजी आन्दोलनको बलमा सत्ताबाट हट्न बाध्य पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने पक्ष र विपक्षमा नेताहरूबीच विवाद भइरहेको थियो। एमाले सचिवालयका एक नेताका अनुसार ओलीलाई नेताहरूले पद त्यागेर पार्टी पुनर्गठनको ढोका खोल्न दबाब दिइरहेका छन्। नेकपा एमाले सचिवालयका ती नेताका अनुसार अहिलेसम्म 7 जनाभन्दा बढी पदाधिकारीहरूले केपी शर्मा ओलीले अध्यक्ष पदबाट राजीनामा दिएर कार्यवाहक अरूलाई दिनुपर्ने माग गरिरहेका छन्। यति मात्रै होइन, केही नेताहरूले अर्ली महाधिवेशन गरेर पार्टीमा दोस्रो तेस्रो पुस्ता र युवाहरूको सहभागिता बढाउनु पर्ने पनि आवाज उठाइराखेका छन्। आइतबार दिउँसो 1 बजे पछाडि बसेको बैठक दर्शक महानुभावहरू हिजो निकै लामो समयसम्म बसेको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पार्टी दर्ताका लागि हर्क साम्पाङले निर्वाचन आयोगमा निवेदन दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दर्ता गरेका छन्। उनले आफ्नो पुरा नाम हर्कराज राई साम्पाङको नाउँमा निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको आयोगको स्रोतले जानकारी दिएको छ। उनले राष्ट्रिय श्रम सांस्कृतिक पार्टी नामक पार्टीका लागि दर्ता निवेदन दिएका हुन्। पार्टी दर्ताका कागजातहरू रुजु गर्ने प्रक्रियामा रहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। सबै मापदण्ड पूरा भएमा दशैं बिदा सकिएपछि दल दर्ता हुने आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय धरानका मेयर हर्क साम्पाङले तारन्तार काठमाडौँ।